पिर होला, पर कस्तो पिर होला।
बेहुला साथी बस्ने अति मन छ मलाई।
किनभने लाउरे हो बुढा त होइन, बृटिस लाउरे।
लाउरे बुढा
पर्दैन है।
बेहुला जान्न।
बेहुलीले अत्याउनु पर्छ पर्दैन थियो बाबै दक्षिणा त।
हुन्छ त अनि पर्छ पर्छ।
घाँस काट्न भनेर गएथे वनमा, टिका खस्यो पातमा।
जानलाई
के भयो? अघि कराइदिएँ मैले, नभनेको अब दाजुलाई।
Hey guys, good morning अनि welcome to my YouTube channel. फेरि पनि म आज चाहिँ एउटा विवाह भ्लग लिएर आएको छु, उपस्थित भइसकेको छु। मसँग हुनुहुन्छ मेरो कोप्पा यहाँ। त्यो भ्लग चाहिँ कस्तो छ भने मेरो बाजे लगभग 85 वर्ष पुगिसक्नु भएको छ। उहाँले चाहिँ हिजो अस्ति भर्खर कोकु ल्याउनु भएको थियो। उहाँलाई चाहिँ आज हाम्रो भित्र आउने कार्यक्रम रहेकोले हामी चाहिँ आज कोकुलाई भित्र आउँदैछौँ। होइन बाजे, तपाईँ बेहुलाको साथी हो नि त आजको?
आज म लोकन्ते।
बेहुलाको साथी लोकन्ते चाहिँ उहाँ हाम्रो कोप्पा भन्ने कुरा चाहिँ भइरहेछ। हेर्दै जानु होला हाम्रो विवाह चाहिँ कस्तो हुन्छ आजको बाजे बोजूको विवाह। छिमेकीहरू पनि अलिअलि लगभग भेला भइसक्नु भएको अवस्था छ। गाइस, हाम्रो चाहिँ यहाँ खानेकुरा तयार हुँदैछ। यहाँ हाम्रो दाइ फुपू काल दाइ अचार बनाउनु भएको के हो यो? बाजेको बिहेमा नाति दाइले चाहिँ यहाँ खाना बनाउने कामहरू गर्दै हुनुहुन्छ। खानेकुरा यहाँ हाम्रो कोको फुपू कुकमेन एक यता हेरिदिनु न फुपू है, मेरो यहाँ भिडियो बिग्रिन्छ हौ। के बनाउनु भएको चाहिँ भनिदिनु नि त।
लुगा लाउनु न अब।
कपाल लगाएको म नाङ्गो छु।
बुढाले उल्टै थर्काउँछ फेरि।
दाइको बिहे खान आउनुभयो नि त कोप्पा, कस्तो लागिरहेछ त?
अनि म त एकदम खुसी छु है, म खुसी छु। यसमा के भने अब बुढा अब मान्छे कोहीसँग मिल्नु सक्नुहुन्न। अब दाइले एउटा दोस्रो श्रीमती ल्याउनु भयो, मलाई पनि खुसी छु।
खुसी, एकदम खुसी हुनुहुन्छ।
म खुसी छु।
अनि ऊ बेहुलाको साथी बस्ने मन छ कि छैन?
बेहुला साथी बस्ने अति मन छ मलाई।
किनभने लाउरे हो बुढा त होइन, बृटिस लाउरे, पेन्सनर हो कि होइन?
लाउरे बुढा पेन्सन।
ल, अब पाउनुहुन्छ पाउनुहुन्न आज?
त्यसमा म खुसी छु। बेहुला साथी म बस्नु सक्छु अब, तर दुईपट्टि नराख्ने पनि कुरा गर्दैन गर्दै, तर साथी म बस्छु।
ए हो, ल ल ल ल।
बस त्यति नै राख्नु।
यो चाहिँ किन ऊ घर अलिअलि सफा गर्नुपर्छ यसरी?
यो अलिक अब तान्नु पऱ्यो नि त।
बेहुले मिलनेमा कोकुले तान्ने?
मिलेमले काइन्डले तान्छ। तान्ने।
ए ल ल हुन्छ।
भक्तिमा सक्नुहुन्न। ल हुन्छ। अब यहाँ चाहिँ भित्र छिर्नु पाइँदैन है, यहाँ चाहिँ भित्र बाहिर गर्नु पाइँदैन, यो चाहिँ लिप्यो भने चाहिँ यहाँबाट लिप्नु पाइँदैन।
यसरी तयारी हुँदैछ साथीहरू हाम्रो चाहिँ।
पहिले चाहिँ यहाँ पर्दा भिडियो गरिराख।
त्यो चाहिँ ऊहरू दियो चामलहरू त्यहाँबाट ऊ गर्ने भित्र लग्नु पर्यो होइन?
यो त यहाँबाट तान्नुपर्छ। अब बेहुले भने दुईटै तान्नुपर्छ।
अलि हिँड्ने ठाउँ बनाउन
ए हो,
ऊ गन्से कोपा आफै बस्छ, कोकुले तान्ने मिलनमा।
अलि टाढा टाढा।
ए ल ल
मिलनमा काइले
ल गाइस, हाम्रो बिहेमा चाहिँ हाम्रो घरको धामी कोप्पा।
आज के तिथि पर्यो? आज 23 होइन? यो त फेरि दाजु लौका दाजु फेरि यहाँ पनि दाजु फेरि कसै दाजु भने अब उहाँसँग दियाले मिलाइदियो। म त्यसरी मेरो दाजुभाइ
गाइस हाम्रो चाहिँ कोकुलाई भित्राउने काम हुँदैछ। कोप्पा र कोकु चाहिँ यताबाट छिर्दै हुनुहुन्छ। हाम्रो गाईले कोकुले चाहिँ कोकुलाई भित्र तान्ने काम गर्नुहुने अरे।
हामीले केही व्यक्तिमालाई केही गरेर हामीलाई तलमाथि गऱ्यो भने हामीसँग केही मिस्टेक गऱ्यो भने हामी खोज्छौँ कानुनमा, पितिमा खोज्छौँ, हरेक कुरो खोज्छौँ हामी।
ल हाम्रो कोकु
फुलले अचाउनुहोस् न, हो त्यसरी। पर्दैन नि त।
पर्दैन है।
बेहुलीसँग जान्न।
बेहुलीले अच्याउनु पर्छ।
हुन्छ त, हामीले भन्नु हामी राख्छौँ।
अब म तिमी पाएन, भक्ति पाएँ, उको लगाइदिनुहोस् है।
ल स्वागत छ है, स्वागत छ है हाम्रो कोकुलाई हाम्रो घरमा। बुढेसकालको बिहे ताली त पड्काउनु परिहाल्यो नि। हाम्रो बेहुला कोप्पा चाहिँ हुनुहुन्छ।
रहर गर्छ, गेम पुरा पुरा गर्छ। रहर गर्ने गेम पुरा।
त्यही त हाम्रो बेहुली कोकु। कोकुलो अब भित्रिनु भयो हाम्रो घरमा, अब हाम्रो वंशमा। कोप्पा आउँदै हुनुहुन्छ अब। ल कोप्पा पनि भित्रिँदै हुनुहुन्छ।
अर्कोको भएको मलाई
यहाँ चाहिँ हाम्रो बेहुला कोप्पा।
रहरको भए मैले के गरेको?
हस्।
अब के बस्नु त होइन होला मैले, होइन? अब मेरो काम गर्नु पर्यो होइन?
बेहुलाको साथी छ कि छैन? बेहुलाको साथी, बेहुली साथी
छैन।
बेहुलाको साथी चाहिँदैन? बेहुलाको साथी चाहिँदैन कोप्पा? धेरैजना कोप्पाहरू बस्न खोज्दै हुनुहुन्छ त बेहुलाको साथी।
होइन,
हो?
पर्दैन, हामी
मैले हेरेको छैन, नहेर्न मिल्छ नि त सिन्दुर पोती हालेको होइन?
तपाईँले त हुन्छ, बस्ने आमा बाउले चाहिँ हुँदैन।
आमा बाउले हुँदैन।
घाँस काट्न भनेर गए थिए वनमा, टिका खस्यो पातमा। दशकको गहना उसैको लहना, सिन्दुर पर्यो माथामा। ए गाई बारीमा, गाई बारीमा, फेरि पन्काउनु है कान्छौ, यही चौतारीमा।
आउनु है
यही चौतारीमा।
होइन,
ल अब कोपा आउनु पर्यो, कोपा आउनु पर्यो। हामीले टिकटमा पाउनुपर्छ, टिका लाउनु जान्छ। हामीले टिका पाउनुपर्छ नि। हामीले टिका
तिमीले बाउले
भाँडा।
यसमा धुनु यहाँ।
हामीले टिका पाइँदैन,
पाइँदैन, पाइँदैन।
टिका लाउनु पाइँदैन।
मलाई दाजै भन्छस् कि भाइ भन्छस्? भाइ भन्छस्, लगाइदिए।
शुभ कार्य जान्दैन, शुभ कार्य।
नभएदेखि
शुभ कार्य, शुभ कार्य, शुभ कार्य।
मलाई अर्काको होइन है साथी हो। मलाई किन तिमीहरूको हातको टिका मैले ल्याउने भनेर किन बाबाले बोलाउनु होइन? भाइहरूले मलाई टिका लगाइदिने हो।
होइन होइन, चुप लाग्नु।
उहाँको ठुलो कुरा गर्नु, ठुलो कुरा गर्छु नि त्यसो त।
सोध्नु परेन अलिकति।
भाइहरूले मैले उहाँको भाइमा यसो बोलाएँ, मलाई कस्तो पिर होला, मलाई कस्तो पिर होला।
ए बाबा,
मैले रहने गरेको हुँ।
बानी साह्रै खराब बानी गर्थेँ।
अब 10 वर्ष मलाई भात पकाएर 10 वर्ष पक्नु त्यति नै हो।
10 वर्ष।
उहाँ बाजे मात्रै त टिका लगाइदिने होइन।
मेरो श्रीमती आजदेखि मेरो हो भनेर आज तपाईँलाई आजदेखि मेरो हो भनेर कराएको त हक्दैन, अब त ठिकै हो। अब दाइको
खाने खाने हुनु राम्रो,
जेठाले राम्रै पाल्नु,
राम्रो गरी जेठालाई
तातो दिने हेरिदिनु, जेठा झोडा नहिँड्नु,
र
उहाँको पनि जीवन राम्रै हुन्छ।
भाइहरूले अब रेला गरेको हो कि
यसो नि कान्छा साँच्चै भन्नु पर्दा नि हाम्रो खासै हाम्रो हाम्रो नाना हो नि त।
म दाजु हो नि त, दाजुलाई
हजुर कोको हुन्छ।
लगाइदिनु।
सबैले तपाईँ पनि आउनुहुन्छ, मैले आउँछु, सबैले आउनुहुन्छ।
पर्दैन थियो बाबै दक्षिणा त।
पर्छ पर्छ।
हामीले पनि लड्छ भाइ।
अब यति सकेको होला होइन, जुत्ता लाउँछ हाफमा भइहाल्छ। हाम्रो हाफको भाइहरूसँग नै खिच्नु पऱ्यो नि त अहिले।
हजुर।
हामी दाजुभाइ सबै खिच्छौँ नि फेरि एकपल्ट।
घरभित्र पनि जुत्ता लाउँछ त।
हुन्छ हुन्छ, लगाउँछ हजुर।
तिमीमा उयो तपाईँहरूलाई चाहिँ बिउ ल्याउनु भएको छ?
गइगयो नि।
किनभने त्यहाँ फोटो छ भने त भोलि हामीले पक्रेको छैन भने
बाजे टिका लगाइदिनु भयो नि त। हजुर, अब अलि उमेरले ठुलो तपाईँ नै हो नि त यहाँ होइन, त्यही भएर बाजे पर्नुभयो है। हजुर।
लगाइदिने काम हो, लगाइदिने।
बाँड्नु पर्ने।
शुभ कार्य हुन्छ अरे भनेर
अनि के हो जुत्ता धुन राम्रो
भइगयो नि त।
आज हाम्रो दाइ धेरै खुसी हुनुभएको छ। अब भाउजू आउनुभयो,
खुसी हुनुपर्छ।
खुसी हुनुभयो अनि
नभनिदिनु न, नभनिदिनु न, अहिले फेरि सुन्नु।
राम्रो है, अच्छा, लेकिन भेरी गुड।
तिमी चुप लागेन आउँछ।
नभनिदिनु न हौ अहिले।
के सुन्नु पर्यो नि त पुरा।
बिचल्नु मात्रै पर्छ।
जुठो मिसाउनु पऱ्यो नि।
हुँदैन।
तपाईँको जुठो मैले खानुपर्छ क्या।
होइन हो, मलाई थाहा छ कि, तर काइँलीले पो खुवाउनु पर्छ।
होइन, तपाईँको मेरो मात्रै
होइन, काइँलीले पहिला खुवाउनुहुन्छ नि त। हो नि त।
जेठा परेर
होइन।
त्यही त, अब काहीँले यहाँ राखिदिँदा म खान्छु नि त टिपेर।
पुरानो कुरो खेल्नु भएन कि नयाँ कुरो मिलाउनु पर्यो यहाँ। यहाँ समाजले मिलाउनु पर्यो।
नानालाई त खुवाउनुहुन्छ।
सबै पुरानो मात्रै कुरो खेल्नु हुन्छ।
होइन, होइन, हातमा होइन, काहीँले त खुवाउ, तिमीले त छुनु हुँदैन। म त बुहारी छुनु भएन र म त भुइँमा राखिदिनु भनेको होइन।
अब ढोकिदिनु पर्यो बुवालाई र नानालाई।
पर्यो अनि होइन, अरू केही
अब सर्टै तिमीले।
बुवालाई पनि ढोकिदेऊ।
अब
राखिदिनेहरू चोला ल, जेठी ल राखिदेऊ चोला साइलीलाई।
काकाको बिहामा आएको।
अब मैले नानी खेलाउन सक्दिनँ होला, नानी त चाहिएन पनि।
तपाईँकै तजबिज है।
मैले
बनाउनै बाँकी छ है नानी त।
म हामी केही भन्दैनौँ त्यो चाहिँ।
तपाईँले नानी बनाउने ठाउँ पाउनु भने नातिहरूले नानी बनाउने ठाउँ बनाइदिन्छ तपाईँले।
नातिहरू त मैले हुर्काएकै हुर्काएँ।
भाउजू मात्रै लाग्छ।
हुर्काइदिएँ।
लिउ लिउ।
भाउजू।
मुख
खानु न के भयो?
लिउ लिउ न। चाइला खाँदैन। लिउ।
विदेशी म त खान्छु भन्नु न।
विदेशी खान्थेँ म त।
अलि सुन्ने गरी भन्नु।
दाजै।
त्यो ती होस् न अहिले।
चाइलाको पनि कुरो ठिकै हो,
त्यस्तो यो
सिल प्याक मात्रै खान्छु होइन?
हो पनि ठिकै।
जानलाई के भयो च्याङ्बालाई, के जाडो भयो त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जानलाई।
कोप्पा के खुसियालीमा यो गीत?
मैले हाम्रो दाइले 84 वर्षको उमेरमा भनेर मैले यो उहाँको खुसियाली गीत
85, 85। ए
र यसरी गीत
स्वागत त कसरी हो उहाँहरूको शुभ लगाउनु।
गएथे वनमा टिका खस्यो पातमा, घाँस काट्न भनेर गएथे वनमा।
तपाईँ अरूलाई आउँदैन?
खस्यो पातमा, दशको गहना उसैको लहना, सिन्दुर पर्यो माथामा। हे गाई बारीमा, गाई बारीमा, फेरि पनि आउनु हे जेठा यही चौतारीमा। तिमी यहाँ बस न अहिले।
घाँस काट्न भनेर गएथे वनमा,
घाँस जुठो मिसाएकै छैन।
गेडुले भन्नुको त सिपालु रहेछौ बुढी लगो ढेडुले।
पहिले हामीले
आज बिहा पो त।
ल साथीहरू, हाम्रो आजको कार्यको खाना खाजा भोजन पनि लगभग आइसकेको अवस्था छ।
खाँदै गर।
गोपाल सुरु सुरु हात छोड्नु त।
आउन, हामी खाउन पहिले।
साइला कोप्पा बेहुलाको साथी बस्न नपाएर यहाँ कोप्पा आज अलि तनावमा परे जस्तो लागेको छ। साइला कोप्पा उहाँ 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 बेहुलाको साथी बस्न नपाएर क्या।
दशमी हजुर राखिदियो त यहाँ। हजुर त्यहाँ बस्नु।
भाउजू यहाँ बस्नु।
हाम्रो जुठो मिसाएकै छैन।
अनि जुठो
मिसाउनुहोस् है।
कोकमा मिसाएको क्या हो? कोकमा मिसाएको।
हिजो अस्ति नै मिसाएको भन्ने छ है बुहारीले।
यो त भात हो नि त हाम्रो।
त्यहाँ पहिला दाजुले खानु नि सारिदिनु, भाउजूले अहिले नछोड्नु है तपाईँलाई। पहिला दाजुले खान्छ कि अनि यता सारिदिनु पर्छ। पहिला दाजुले खानु।
हस् कोप्पा ल
अनि सारिदिन्छ, सारिदिनुपर्छ।
ल गाइस, हाम्रो बाजे बोजूको आजको यो भित्राउने अथवा विवाह भनौँ न चाहिँ यस्तै रह्यो। अब चाहिँ खाने काम मात्रै लगभग बाँकी रह्यो।
के भर्खर भाइ दाजु भाउजू।
ओके।
बेहुला कोप्पाको काइँला नाति भान्से गर्दै हुनुहुन्छ।
सेवा गर्नु बाँकी भन्ने कुरा हुँदै गर्छ।
सब्जी लाग्दैन
त। पल्टनमा के के गरौँ गरौँ तिमीहरूले।
होइन, त्यो ठाउँमा त्यही ठाउँमा छ कि यो आफ्नो ठाउँमा छ।
बिहे चाहिँ सकिसक्यो, सनाई भर्खर आउँदैछ होइन त? बिहे सकिसक्यो, सनाई भर्खर।
हजुरलाई हामीले तिर्नु होला अरे।
होइन, म त अब खाना बलियो भइसक्यो, तपाईँ बलियो हुनुभएको छैन, तपाईँ खानुहोस् न भन्नु। हामीले भन्दा रिसाएको हुन्छ फेरि पनि गर्दा पनि
त्यही भएर खाँदै हुन्छ।
अलिक खुवाउनु हाम्रो दाइ त खै के हो कि एक्लै बसेर टेन्सनले भात खाने
सबभन्दा माया हो क्या,
माया हो।
अघि कराइदिएँ मैले नभनेको, अब दाजुलाई टिका लगाइदिन्छु भनेपछि मेरो त चित्त दुख्यो नि। र नरिसाउ,
रिसाउँदैन।
दाजु बाबुहरूले टिका लगाइदिनु त मिलेन नि त। अनि बाबा काइले लगाइदिनु भयो टिका मलाई। चासो बोलाएँ, आसो आचो खाँचो मगाइदिएर माबाट कहाँ उतुङ भाइ चाहिँ झाराले है उलामा ल है भाइ चाहिँ ल है आसो के चामना लुङमा टिचिलीमा होइन भतिज, यो के भन्छ,
खानु नपिउनु टुटुले हेर्नु भनेर उहाँ बुढाले
भनेको भने जस्तो ल है बोलाएँ अब मलाई रहर त थिएन, मलाई कर लाग्यो।
भन्ने कुरो बाबा भएको छ।
हामीले कुरा बुझ्यौँ त।
अब न छोराले हेर्ने नातिले हेर्ने, न बुहारीले हेर्ने न नातिनी बुहारीले। अब यहाँ त आएर बस भन्थ्यो मिनाङमा, म यहाँ बस्नु र तल बस्नुमा धेरै फरक पर्थ्यो नि त।
यस्तो भाउजू ल्याउनु रहेछ, किन बस्नु यहाँ? भाउजू आउनु हुँदो रहेछ।
अहिले गफा गरेको होइन, मैले सराएको होइन। यो आएको 10-12 दिन कति भयो, आएपछि म भात पकाउनु परेको छैन, थालबडको माझ्नु परेको, थालबडको के चाट्थे पखाल्थेँ राख्थेँ।
परेको छैन, राखेँ।
अब एउटा कराहीमा पकाउँथेँ, अब बिहान बेलुका भन्थ्यो। र अहिले त अब मैले पकाउनु परेको छैन, खाइरहेको छु।
अब तपाईँ अलि बलियो हुनु पऱ्यो खाएर, भाउजूले स्याहार गर्नुहुन्छ।
होइन, बलियो हुनु पर्यो भने दाल खान्छु, छेरो पनि चल्छ, अनि के गर्ने?
त्यस्तै छ यो आर्मीहरू।
खान्थ्यो, मान्छे
बिस्तारै
बस न, कुरो गर बस। धेरै कुरो छ के बुढा, एउटा मात्रै आँखा देखेर दुईटा आँखा छ मान्छेको, कसै पिता हुन्छ कि? हो नि त। अब हामीले अघि मैले गाविसमा अस्ति तपाईँहरू बिहा गर्नु भएको छ नि।
ल गाइस, बाजे बोजूको विवाह चाहिँ सकिसकेको अवस्था। यहाँ हाम्रो कोप्पाहरू एकछिन रमाइलो गर्ने भनेर 51 पति चाहिँ फिजाउँदै हुनुहुन्छ। यहाँ हाम्रो कोप्पा डडकसिंह कोप्पा। कोप्पा कस्तो भयो दाइको विवाह?
एकदम राम्रो।
राम्रो भयो। ऊ बेहुलाको साथी बस्न पाइएन आज है?
बेहुला साथीको जन्ती जाँदा बेहुला साथी
यहाँ चाहिँ पर्दैन। यहाँ हाम्रो काइँला दाइ। कोकु, तपाईँहरूको दुईजनाको फोटो खिच्न बाँकी छ है, बाहिर अलि मजाले, बाहिर बाजेलाई भन्नु है, म अलि मजाले निकालिदिन्छु। पछि हामीलाई पनि सम्झना चाहिन्छ कि, तपाईँहरूलाई पनि उता चाहिन्छ।
छोडिदिनु भयो, यतिकै जान्छु गएर। हुन्छ, हो, छोडिदिनु।
यहाँ हाम्रो बेहुला बाजे।
काका, ल ल, लागेँ म अब।
सलाम।
हामी एउटा फौजी फौजी हो। लागेँ हजुर, ल।
होइन, होइन।
लागेँ म।
हातमा रोक्दा भइगयो नि त।
हजुर।
मेरो सेरो पऱ्यो, तपाईँ कहिले पनि म बिर्सिन्न मलाई। लागेँ म।
अब खोइ तपाईँको च्याफ्ली?
हरायो, छोडिदिनु।
हरायो?
हरायो।
अन्तिम भोजन बाँकी। खाना हाम्रो भाइ। आमा यहाँ। नाना, के पो भन्नुहुन्छ हाम्रो कोप्पा र बेहुला कोप्पालाई त? दिकुको बिहे खान आइपुग्नु भयो हाम्रो नाना पनि।
हाम्रो कोकु, हाम्रो बेहुली कोकुलाई तान्नु हुने कोकु यहाँ। हाम्रो फुपू।
यो कान्छाको मोबाइल आज सबै भरेर के हो नि?
भरिरहेछ कोकु, अब सम्झना हुन्छ नि त कोकु। अब तपाईँ त यहाँ हामीले अब होइन, परिवारमा यहाँ भित्राइसक्यो हामीले त, हाम्रो वंशमा भित्रिसक्नु भयो कोकु।
निकाल्नु है।
खुसीको दिन पो त आज त, हो कि होइन नाना? अनि खुसीको दिन। अब मर्दा पर्दा हामी वंशहरू हो अब भन्ने कुरा चाहिँ आजबाट अब भयो नि त। हजुर।
प्रष्ट भयो।
हजुर। ल गाइज, आजको यस्तै भयो, फेरि भेटौँला।